नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। कहिलेकाहीँ जीवनमा हामीलाई कसैको यस्तो कथा चाहिन्छ जसले हाम्रै मनभित्र लुकेको सम्भावनालाई जगाउँछ, हामीलाई सम्झाउँछ सफल हुन ठुलो पैसा होइन, ठुलो सोच चाहिन्छ। आज हामी कुरा गर्न गइरहेका छौँ एकजना यस्ता व्यक्तिबारे जसले संसारलाई सिकाए सादगी, धैर्य र सही निर्णयकै बलमा कसरी साधारण मानिस पनि असाधारण बन्न सक्छ। उहाँ हुनुहुन्छ वारेन बफेट। संसारले उहाँलाई ओराकल अफ ओमाहा भन्छ, तर उहाँ भन्नुहुन्छ म त केवल सामान्य तर स्पष्ट सोच राख्ने व्यक्ति हुँ। के साँच्चै सरल सोच र सामान्य जीवनशैलीले खरबपतिको सूचीमा पुग्न सकिन्छ? के गहना, गाडी र चम्किलो जीवन बिना पनि सफलता प्राप्त गर्न सकिन्छ? आजको यो भिडियोमा हामी त्यही कुरा बुझ्नेछौँ, वारेन बफेटको प्रेरणादायी जीवन यात्रा र उहाँका 8 सिद्धान्तहरू जसले तपाईँको सोच, बानी र भविष्य नै बदल्न सक्छ। सन् 1930मा अमेरिकाको नेब्रास्का राज्यस्थित ओमाहामा जन्मिनुभएका वारेन बफेटले केवल 11 वर्षको उमेरमा नै आफ्नो पहिलो सेयर खरिद गर्नुभयो। त्यही सानो निर्णयले आजको विश्वविख्यात लगानी साम्राज्यको आधारशिला बनायो। आज उहाँलाई संसारले चिन्छ सेयर बजारका बादशाह भनेर। उहाँको नामसँग जोडिन्छ विश्वकै सबैभन्दा सफल लगानीकर्ताको पहिचान, जसको व्यक्तिगत सम्पत्ति आजको मितिमा 100 अर्ब अमेरिकी डलरभन्दा बढी छ, जो विश्वकै शीर्ष धनाढ्य व्यक्तिहरूमा स्थायी रूपमा सूचीकृत हुनुहुन्छ। तर मित्रहरू, त्यो उच्च शिखरमा पुग्ने यात्रा न सस्तो थियो न सजिलो। त्यो थियो अनुशासन, धैर्य र दीर्घकालीन दृष्टिको परिणाम। आज उहाँ बर्कसायर हाथवे कम्पनीका अध्यक्ष हुनुहुन्छ, जुन कम्पनी अहिले संसारकै एक अग्रणी र मूल्यवान संस्थाहरूमा गनिन्छ। तर सुरुमा त्यो कम्पनी घाटामा गइरहेको, अस्तित्वको सङ्कटमा रहेको एउटा पुरानो कपडा मिल मात्र थियो। बफेटको सूक्ष्म दृष्टि, अडिग आत्मबल र अद्वितीय सोचले त्यो संस्थालाई नयाँ जीवन दियो। अब हामी आउनेछौँ वारेन बफेटका ती 8 अद्वितीय सिद्धान्तहरूमा जसले संसारका करोडौँ मानिसहरूको मनलाई उज्यालो देखायो। सिद्धान्तहरू यस प्रकार छन्। सिद्धान्त नम्बर 1, बुझेर मात्र लगानी गरौँ, Invest in what you understand. Buffett भन्नुहुन्छ, don't invest in a business which you don't understand. बजारमा हजारौँ अवसर हुन्छन्, तर हाम्रा लागि केही मात्र थोरै अवसरहरू उपयुक्त हुन्छन्। यदि तपाईँलाई थाहा छैन कि कम्पनी के गर्छ, त्यसमा पैसा हाल्नु भनेको आँखामा पट्टी बाँधेर दौडनु जस्तै हो। उदाहरण, वारेन बफेटले एप्पलमा लगानी तब मात्र गरे जब उनले प्राविधिक व्यवसाय बुझ्न थाले। सिद्धान्त नम्बर 2, दीर्घकालीन सोच राखौँ, थिङ्क लङ टर्म। उहाँ भन्नुहुन्छ, our favourite holding period is forever. बजारमा आज किनेर भोलि बेच्ने सोच सफलताको बाधक हो। वारेन बफेटको सोच हो, लगानी गर्नु भनेको रुख रोप्नु हो, जसको फल सही समय आएपछि मात्र आउँछ। तेस्रो सिद्धान्त, मूल्य र मूल्याङ्कन छुट्याउनुहोस्, भ्यालु र प्राइस। बफेटको भनाइ छ, price is what you pay, value is what you get. कहिलेकाहीँ सस्तो देखिने सेयरमा कुनै मूल्य हुँदैन, त्यसैले सस्तोमा होइन सही मूल्याङ्कनमा ध्यान दिनुहोस्। सिद्धान्त 4, अरू डराउने बेला लोभी बन्नुहोस्, लोभी हुने बेला डराउनुहोस्। उहाँ भन्नुहुन्छ, be fearful when others are greedy and be greedy when others are fearful. 2008को आर्थिक सङ्कटमा सबै डराइरहेका बेला वारेन बफेटले ठुलो लगानी गरे, किनकि बजारको डरभित्र लुकेको हुन्छ अवसर। सिद्धान्त नम्बर 5, कम्पाउन्डिङ इन्ट्रेस्टको जादु बुझ्नुहोस्। वारेन बफेटले आफ्नो 90% सम्पत्ति 50 वर्षको उमेरपछि मात्र कमाएका हुन्। कारण कम्पाउन्डिङ इन्ट्रेस्टको शक्ति हो। छोटो समयमा जति नाफा खोजे पनि पैसालाई धैर्यले कम्पाउन्डिङ हुन दिएमा मात्र असली चमत्कार हुन्छ। सिद्धान्त नम्बर 6, ऋणबाट बच्नुहोस्। If you are smart you don't need debt, if you are not smart you shouldn't be using it. ऋणले मानिसलाई लगानी होइन तनावको दलदलमा डुबाउँछ। सस्तो ब्याजको लोभमा नपर्नुहोस्। सिद्धान्त नम्बर 7, अनुशासन र धैर्य नै राजा हो। सेयर बजार धैर्यको परीक्षा हो। वारेन बफेट भन्नुहुन्छ, the stock market is a device for transforming money from the impatient to the patient. अनि सफल त उही हुन्छ जो हतार नगरी समय पर्खिन्छ। सिद्धान्त नम्बर 8, वारेन बफेटका दुई सुनौला नियमहरू छन्। नियम नम्बर 1, कहिल्यै पैसा नोक्सान नगर्नुहोस्। नियम नम्बर 2, नियम नम्बर 1 कहिल्यै नबिर्सिनुहोस्। Rule number 1, never lose money. Rule number 2, never forget rule number 1। बजारमा सबैभन्दा पहिले सिक्नुपर्ने कुरा नाफा गर्नु होइन, घाटाबाट बच्नु हो। बचाएर राखेको पैसा नै भविष्यको सम्भावना हो। सस्तोमा किन्ने, महँगोमा बेच्ने के त्यही लगानी हो? होइन। बफेटका अनुसार सबैभन्दा पहिला पुँजी जोगाउनुहोस्। जसले पुँजी बचाउँछ उही पुँजीमा इतिहास बनाउँछ। आज पनि वारेन बफेट पुरानै घरमा बस्नुहुन्छ, साधारण गाडी चढ्नुहुन्छ र बिहान मेकडोनाल्ड्सको सस्तो ब्रेकफास्ट लिन जानुहुन्छ। किनभने उहाँलाई थाहा छ, सपना देख्न गाडी ठुलो हुनु पर्दैन, घर ठुलो हुनु पर्दैन, सोच ठुलो हुनुपर्छ।
अरबौं डलरका मालिक भएर पनि वारेन बफेट आज पनि उही पुरानो घरमा बस्नुहुन्छ, साधारण गाडी चढ्नुहुन्छ। किनभने उहाँको सोच हो, do not save what is left after spending, spend what is left after saving। मतलब पहिले बचत गर, बाँकी खर्च गर। सादा जीवन, उच्च सोच राख। सिकाइ स्पष्ट छ, पैसा कमाउनु महत्त्वपूर्ण हो, तर त्योभन्दा महत्त्वपूर्ण हो त्यो पैसाको बुद्धिमानीपूर्वक प्रयोग गर्नु। लगानीको संसार जुवा होइन, यो धैर्य, अनुशासन र ज्ञानको सङ्गम हो। वारेन बफेटले देखाए झैँ साधारण व्यक्तिले पनि असाधारण उपलब्धि हासिल गर्न सक्छ, यदि उसले दीर्घकालीन सोच, सही ज्ञान र अनुशासनलाई अँगाल्यो भने। वारेन बफेट भन्नुहुन्छ, सफलता एक दिनमा आउँदैन, तर सही दिशामा यात्रा गरेपछि त्यो अवश्य आउँछ। साथीहरू, अब तपाईँको पालो हो। धैर्य राख्नुहोस्, बचत गर्नुहोस्, लगानी गर्नुहोस् र दीर्घकालीन सोच राख्नुहोस्। छोटो सफलता होइन, दीर्घकालीन समृद्धि रोज्नुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँ पनि अनुशासित लगानीकर्ता बन्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आउँदा दिनहरूमा हामी नेपालमा सेयर बजार, लगानी, वित्तीय शिक्षा र धन प्रवर्धनका गहकिला भिडियोहरू ल्याउनेछौँ। साथमा रहनुहोस्, सिक्दै जानुहोस् र सफलताको यात्रा सुरु गर्नुहोस्। धन्यवाद तपाईँको समय, साथ र विश्वासका लागि। फेरि भेटौँला अर्को ज्ञानमूलक भिडियोमा। जय नेपाल।